नमस्कार, एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झैँ रोजगार बहसभित्र आज पनि हामी रोजगारसँग सम्बन्धित मुद्दामा छलफल गर्नेछौँ। छलफल गर्नको लागि हामी जुन अतिथि ल्याए पनि, विषयवस्तु जे भए पनि हाम्रो लक्ष्य यो राष्ट्रमा रोजगार कसरी सुरक्षित हुन सक्छ, रोजगारकर्ता सुरक्षित, रोजगारदाता सुरक्षित महसुस गरियो अनि मात्रै राष्ट्र विकास गर्छ। राष्ट्र सङ्घीयतामा गइसकेपछि राष्ट्रको मूल मर्म यहाँको अर्थतन्त्र यही रहोस् र अझै वृद्धि गर्दै जाओस्। यो देशको अर्थतन्त्रको मात्रै कुरा गर्ने हो भने यहाँको चाहिने आवश्यक अर्थतन्त्रको एक तिहाई हिस्सा वैदेशिक रोजगार व्यवसायले धानेको छ। त्यहाँबाट आउने रेमिटेन्सको भरमा हामी मिठो खाना पाएका छौँ। मन्त्रीजीहरू चिल्लो गाडी चढ्न पाउनु भएको छ, तर व्यावहारिक रूपले हेर्दा न कामदारसँग आफ्नो साक्कै सन्तान सरहको व्यवहार छ, न व्यवसायीसँग। वैदेशिक रोजगार व्यवसाय गर्नेहरू जसले गाउँघरबाट कामदारलाई खोजेर वैदेशिक रोजगारमा पठाएर नेपालको गरिबीलाई केही हदसम्म भए पनि व्यवस्थापित गर्ने, त्यसलाई आर्थिक समृद्धितिर लग्ने प्रयास गरेको छ, जमर्को गरेको छ। त्यही व्यवसायीहरूसँग राज्य पक्षले सौतेला व्यवहारको सुरुवात गरेछ। दिनानुदिन व्यवसायीहरूलाई कसरी अप्ठ्यारोमा पार्न सकिन्छ, सिन्डिकेट कसरी लगाउन सकिन्छ, राज्यले कसरी कामदार र व्यवसायीबाट बढी से बढी आर्जन गर्न सकिन्छ, त्यतातिर लागेको छ। त्यही कारणले हामी रोजगार बहस सञ्चालन गरेको छौँ। यसको लक्ष्य राज्य पक्षलाई गजगचाइराख्ने, हामी सचेत गराइराख्छौँ कि यहाँ गलत हुँदैछ, यसलाई सच्याउनु पर्यो। त्यसैको क्रममा आज हामी वैदेशिक रोजगार व्यवसायीबाट एकजना जो त्यहाँ अलिक सङ्घ सङ्गठन, छाता सङ्गठनहरूमा पनि क्रियाशील हुनुहुन्छ, उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व उपाध्यक्ष, त्यस्तै गरेर प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आज हाम्रो अतिथि हरि बहादुर पाण्डे क्षेत्रीजी हुनुहुन्छ। उहाँ लामो समयदेखि वैदेशिक रोजगारमा लाग्नुभएछ र आज हामी उहाँलाई आफ्नो स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित मुद्दामा छलफल गर्छौँ। स्वागत गर्न चाहन्छु उहाँलाई हामी आफ्नो स्टुडियोमा। स्वागत छ हरिजी तपाईँलाई।
नमस्ते।
कस्तो
मिथिला टेलिभिजन हेरिरहनु सम्पूर्ण महानुभावलाई पनि मेरो सन्ध्याकालीन अभिवादन।
कस्तो चलिरहेछ व्यवसाय अहिले?
डामाडोल चलिरहेछ।
उतार चढाव त सबै व्यवसायमा हुन्छ। लामो समयदेखि वैदेशिक रोजगार व्यवसायमा लाग्नुभएछ। जति बेला नेपालको गाउँहरूमा न बिजुलीको व्यवस्था थियो, न खाने पानी राम्रोसँग पाइन्थ्यो, त्यो समयदेखि तपाईँ लाग्नुभयो। त्यहाँ र अहिलेको बिचमा एउटा नेपालको नागरिकको, सचेत नागरिकको हिसाबले परिवर्तन त पाउनुभएछ। के के परिवर्तन पाउनुभएछ तपाईँ नेपालमा?
होइन, अब पहिलाको पञ्चायतकालको, राणाकालको अवस्था हेर्दा त देशमा प्रजातन्त्र आयो, अहिले गणतन्त्र आइसकेको छ। हामी गणतन्त्रमयमा छौँ हामी। त्यो र अहिलेको त परिवर्तन त जमिन आसमानको परिवर्तन छ। परिवर्तनको विषयमा त्यसमा कुनै हाम्रो गुन्जाइस छैन। तर व्यवसायको लागि परिवर्तन चाहिँ मैले देख्दिनँ। किन भन्दा यो सत्तामा चाहिँ जुनै पार्टीका नेता आए पनि, जुनै प्रधानमन्त्री भए पनि, जुनै श्रम मन्त्री भए पनि यो व्यवसायलाई हेर्ने आँखा चाहिँ सबैको एउटै छ, नजर चाहिँ परिवर्तन भएको छैन। अब के अरे राज्य सत्ता परिवर्तन भइरहँदा व्यवसायलाई हेर्ने नजर पनि परिवर्तन हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
बडा राम्रो भन्नुभयो। जसले व्यवसाय क्रिएट गर्छ, व्यवसायीहरू जो कामदारहरूलाई काम दिने, रोजगारको अवसर सृजना गर्ने हो, उनीहरूको अवस्था दयनीयतातिर गइरहेछ। दिनानुदिन उन्नतिको बाटो, उँभो बाटो लाग्नुको सट्टा उँधो बाटो लागिरहेछ। के कारण होला यसको?
यस्तो छ, सबैभन्दा पहिला त अहिले अब करिब 2 वर्ष भयो, अब कतारमा अहिले नाकाबन्दी छ, त्यहाँ रोजगारीको कमी छ। त्यहाँ धेरै चिजको अहिले चाहिँ जुन रोजगारदाता कम्पनीहरूले चाहिँ जसरी पहिला चाहिँ नेपाली कामदारहरू लान्थे, अहिले त्यो लाने कम छ। त्यसपछि त्यहाँ कतारमा पनि जाने सङ्ख्या चाहिँ कम हुने भयो।
दोस्रो कुरा अहिले तपाईँको साउदीमा पनि हालत त्यही छ, ठुल्ठुला ठुला मल्टिनेसनल कम्पनीहरू बन्द छन् अहिले। त्यहाँ पनि त्यहाँ तपाईँको चाहिँ गृहयुद्धमा फसेको छ। त्यहाँ पनि जसरी पहिला हाम्रो नेपाली कामदारहरू साउदी जान्थे अहिले त्यसरी जान ठाउँ छैन। र 15-15 महिना मलेसिया बन्द गर्नुभयो हाम्रा पूर्व चाहिँ मन्त्रीले, 15-15 महिना बन्द भयो भनेपछि अब व्यवसायीले कुन देशमा पठायो होला नि त भन्दा बहराइन एउटा सानो देश हो, त्यहाँ धेरै चाहिँ तपाईँ कामदारको चाहिँ माग छैन। कुवेत पनि त्यस्तै हो र अलिकति धेरै सङ्ख्यामा जाने भनेको दुबई हो। र दुबईमा पनि जसरी पहिला चाहिँ कामदारहरूका रोजगारदाता त्यहाँका कम्पनीहरूले जसरी नेपाली कामदारहरूलाई माग गरिन्थ्यो त्यो स्थिति पनि अहिले छैन, घटेर गइरहेछ है।
माग घटेर गएको छ। तपाईहरू पठाउन चाहे पनि त्यो सम्बन्धित कम्पनीले माग नगरिदिएपछि त्यो पठाउने कुरा भएन। सबभन्दा पहिले यहाँनिर हामी कुरा गरौँ, यो मलेसिया जुन बन्द भयो यसको के आधार रहेछ, के कारणले बन्द भएको थियो, त्यसको जिम्मेवार पक्ष को हो?
अब यस्तो हो, अब मलेसिया बन्द भयो भन्ने विषयमा पनि बन्द हामीले मलेसिया बन्द गर्न खोजेको होइन कि त, हाम्रो व्यवसायको माग मलेसिया बन्द होस् भन्ने होइन। मलेसिया जाँदाखेरि जसरी कामदारहरूलाई बायोमेट्रिकको नाममा, भिएलएलको नाममा, जिएसटीको नाममा लुटिरहेको थिए, त्यो लुटी काम बन्द हुनुपर्छ भनेर हामी नेतृत्वमा रहँदाखेरि सरकारलाई हामीले भनेको हो। हामीले मलेसिया बन्द कामदार बन्द गर्नुहोस् हामी भनेको होइन। त्यो जुन लुटी काम छ, बर्मन लुटी काम बन्द हुनुपर्छ, त्यो कामदार ठगिनुहुन्न भनेर हामीले चाहिँ मन्त्रीज्यूलाई त्यही सुझाव दिएको हो। तर
यहाँ अलिकति क्लियर पारिदिनुहोस् त, यो वैदेशिक रोजगार व्यवसायी र सरकार बीचको टसल चलियो, कारण कामदारलाई जुन जीएसटी को नाउँमा, बायोमेट्रिकको नाउँमा पटक पटक काठमाडौँ धाइराख्नुपर्ने, आर्थिक भार पनि थप्न जाने, त्योबाट तपाईँहरू विरोध गर्नुभयो। त्यो वैदेशिक रोजगार व्यवसायी सङ्घको मार्फत व्यवसायीहरू जानुभयो, सरकारको विरुद्धमा उत्रेपछि सरकार रोकिदियो मलेसिया जान, गोकर्ण बिष्टको पालोमा, त्यही हो। अनि त्यसबाट यो असर पर्यो, तपाईँहरूको मलेसिया पठाउन बन्द भयो, कामदार पनि यहाँ देशमा रोकिए र व्यवसायी जो मलेसिया मात्रै पठाएर आफ्नो व्यवसाय सञ्चालन गरेका थिए उनीहरूले त्यो पठाउन पाएन। नेपालको अथवा अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार पहिले पनि नेपालमा द्वन्द्वकालमा कुनै ठेकेदारले सडक ठेका लिएछ, विभिन्न आन्दोलनको नाउँमा यदि काम रोकियो भन्ने उनीहरूले कम्पेन्सेसन पाउने गरेका थिए। तपाईँहरू मलेसिया रोकियो, कम्पेन्सेसन त पाउनुभयो होला नि।
क्या मिठो चाहिँ कुरा गर्नुभयो चाहिँ कम्पेन्सेसन। अब कम्पेन्सेसन पाइयो भन्नु पऱ्यो, किन भन्दा 30 लाख धरोटीबाट 2 करोड भयो होइन, 30 लाखबाट 2 करोड भयो, कम्पेन्सेसन पाइयो भन्नु पऱ्यो हामीले। अब मन्त्रीजीले दिलाउनु भयो नि त हामीलाई होइन।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व उपाध्यक्ष हरि बहादुर पाण्डेजीसँग। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, सरकारले सौतेला व्यवहार गरियो, कारण अरू व्यवसायीहरूको हकमा सरकारले व्यवसाय कसरी स्तर उन्नति हुनु छ, कसरी ऐन अनुसार चल्ने भन्ने सरकारले नीति बनाएको हुन्छ, तर यो क्षेत्रमा ऐनभित्र एउटा कुरा, व्यवहारमा अर्को कुरा देखिएको छ। ऐनले व्यवसायको प्रवर्धनको कुरा गरेको छ आफ्नो प्रस्तावनामा 2064 को ऐन, तर राज्य पक्षले कहीँ न कहीँ व्यवसायीहरूलाई निरुत्साहित गर्ने उद्देश्यले 15 महिनासम्म काम बन्द गरिदियो, ठप्प गरिदियो मलेसियाको, तर कम्पेन्सेसनको कुरा समेत नगरेर उल्टै राज्य पक्षले जो धरौटी 30 लाख रुपैयाँ थियो त्यसलाई बढाएर अहिले 2 करोड, 4 करोड र 6 करोडको भार व्यवसायीहरूमा थुप्रेको छ। यो के राज्य पक्षले न्यायसङ्गत व्यवहार गरेको हो त? समानताको व्यवहार यसैलाई भनिन्छ। हाम्रो संविधान जो सबैको लागि समान अवसर दिनेछ, समान कानुन लागू हुनेछ, सबै व्यवसायी र यो वैदेशिक रोजगार व्यवसायीमा के समानताको हक देखियो त? एउटा ठेकेदारले काम गर्न पाएन भने कम्पेन्सेसन पाउँछ, तर यहाँ व्यवसायीहरूसँग कहीँ न कहीँ भेदभाव भएछ, द्वितीय नागरिक सरहको व्यवहार भएछ। तपाईँहरूसँग सेकेन्ड क्लास सिटिजनको व्यवहार भयो भन्न मिल्छ। अनि के गरिदिए हुन्थ्यो मलेसियाको हकमा, तपाईँहरूलाई कस्तो लाग्छ?
अब यस्तो छ, मलेसियाको हकमा के गरिदियो हुन्थ्यो भन्दा पनि अब मलेसियाको हकमा जे हुने भइसक्यो। वास्तवमा चाहिँ तपाईँको मलेसियासँग जब G2G जुन भयो, सम्झौता भयो, त्यो सम्झौता पनि गर्ने बेलामा पनि मन्त्रीज्यूले तत्कालीन कार्य समितिमा रहेका अध्यक्ष लगायत पदाधिकारीहरूसँग सल्लाह गर्नु भएन। हाम्रो माग के थियो भन्दा, अहिले हाम्रो माग के थियो भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा पनि हामीले धेरै मागेको छैनौँ। वैदेशिक रोजगारमा जाने कामदारको एक महिनाको तलबको सेवा शुल्क हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले मन्त्रीजीले के भन्नु भन्दा चाहिँ अब 500 रुपियाँ होइन, 500 RM चाहिँ एउटा नेपाली कामदारले गए बापत उहाँको कम्पनीको चाहिँ अनरले दिन्छ भन्ने कुरा छ। यो बेकुमा यो गलत हो। यो
अर्थात् 10,000 को क्राइटेरिया तोक्नु हो, त्यो अव्यावहारिक भयो भन्न।
10,000 उहाँले अव्यवहारिक भयो। हाम्रो माग थियो एक महिनाको होइन, तर
एक महिनाको खाइपाई आएको तलब जुन छ त्यो कर्मचारीले जुन पाउने हो तलब, त्यसको एक महिनाको तपाईँहरूको माग हो।
जाने कामदारले एक महिनाको स्यालेरी, अब एक महिनाको सेवा शुल्क जति लिन्छ उसले त्यति हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। अब टाढा जानु पर्दैन, छिमेकी राष्ट्र भारतमा हेर्नु न, एउटा वैदेशिकमा इन्डियाबाट जाने कामदारले 30,000 आइसी त्यो एजेन्सीले दिन्छ, मेनपावर एजेन्सीले दिन्छ र आफै टिकट काटेर जान्छ। 30,000 आइसीको कति भयो पैसा हिसाब गर्नुहोस् तपाईँ। त्यति पैसा तिरेर जान्छ छिमेकी राष्ट्रमा भने हामीले त के भनेको छौँ, वैदेशिक व्यवसायीले हामीले के भनेको छौँ भन्दा सिर्फ एक महिनाको तलब, वैदेशिक रूपमा जाने कामदारको एक महिनाको तलब बराबरको सेवा शुल्क हामीले चाहियो र कम्पनीले टिकट दिँदैन, रोजगारदाता कम्पनीले टिकट दिँदैन, त्यो कामदारलाई टिकट दिँदैन भने पनि जाने कामदारले टिकट काटेर जानु पाउनु पऱ्यो भन्ने हाम्रो माग यति हो। तर त्यो हाम्रो माग सुनाइ भएन। उल्टो हामीलाई 30 लाखबाट चाहिँ 2 करोड 4 करोड 6 करोड हाम्रो हिसाबमा बोझ भगाइयो। हामी अब व्यवसायीका हालत कस्तो छ भन्ने कुरा अब 15-16 महिना बन्द गराइदिने, है धरोटी बढाइदिने भने सरकारले यो वैदेशिक व्यवसाय चाहिँदैन भने, वैदेशिक चाहिँदैन भने बन्द गर्नुहोस् न। हामी भोलि नै लाइसेन्स लिएर जम्मा गर्न तयार छौँ, हाम्रो झगडा फिर्ता लिन तयार छौँ। यहाँभित्र विकृति विसङ्गति छन्, हामीले छैन भनेको छैनौँ। 1400 मेन पावरबाट 854 भए अस्ति एउटा साथीले
अलिकति विसङ्गतिको कुरातिर लागौँ। सरकारले महिला कामदारलाई घरेलु कामदारको रूपमा जानबाट रोक लगाएको छ, व्यावहारिक त्यो हो, नीतिगत निर्णय उसको छ। तर यसो अरू देशमा गएर हेरियो भने अहिले पनि नेपालका 5 लाखभन्दा बढी महिला कामदारहरू विभिन्न घरमा घरेलु कामदारका रूपमा काम गरिरहेको, कहाँबाट गए होला यिनीहरू?
इन्डियाको बाटो
यो कसले पठाउँदो रहेछ?
दलाल माफियाहरूले, हामी त पठाउँदैनौँ,
मानव तस्कर।
मानव तस्करहरू भए। कोही एनजिओ आइएनजिओले चाहिँ उनको साँठगाँठमा पठाउँछ अनि भोलि त्यही मान्छेलाई उद्धार गरेर लिएर आयो भनेर फेरि चाहिँ ब्यानर देखाएर फेरि पैसा खाने काम भइरहेछ। हामी त इन्डियाको बोर्डर, हामी बोर्डर क्रसको हामी पठाउँदैनौँ, हामी त लिगल त काम त गरेका छैनौँ। वैदेशिक रोजगार व्यवसायले कोही इलिगल काम गरेछ भने कारवाही गर्नुहोस्, मेनपावर बन्द गर्नुहोस्, लाइसेन्सहरू जफत गर्नुहोस्। हामीले त्यो भनिरहेको छौँ। भने हामी चाहिँ व्यवहारमा के भन्दा हामी पनि यहाँ भएका विकृति विसङ्गति हटाएर हामी पनि आम नागरिक सरह हाम्रो पनि सम्मान होस् भन्ने हामी चाहन्छौँ। गलत गर्ने व्यवसायलाई सरकारले चाहिँ कोही व्यक्तिले संरक्षण गर्नुपर्छ भन्ने होइन, हामी बिल्कुल गलत काम गर्ने व्यवसायलाई कानुनको दायरामा ल्याउनुपर्छ। कानुनले जुन उसलाई सजाय दिने अधिकार छ त्यो गरोस् भन्ने हाम्रो चाहना हो।
अनि यो मानव तस्करहरूले छिमेकी राष्ट्रको बाटो प्रयोग गरेर अहिले बङ्गलादेशमा भर्खर भइरहेको छ, कुराहरू आइरहेको छ, अड्किएका छन् केही महिलाहरू। अनि त्यो कामदारहरू त्यो अर्को देशको बाटो गैर कानुनी तरिकाले पठाउने, तस्करी गर्ने, त्यस्तालाई नियन्त्रण सरकारले गर्न सकिरहेको छैन। के कारण होला यसमा? के लाग्छ यहाँलाई?
मिलुमा त होला होइन र, राज्य पक्ष र त्यो चाहिँ त्यसरी तस्करहरूको बिचमा मिलुमा त हुनसक्छ, होइन भने कसरी जान सक्छ?
राज्य पक्ष। आदरणीय दर्शकवृन्द, हाम्रो संवाद भने निरन्तर जारी छ। हाम्रो अतिथि आज हरि बहादुर पाण्डेजी हुनुहुन्छ। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, महिलाको हकमा होस् या घरेलु कामदारको हकमा, विशेष गरी जो सरकारले रोक लगाएछ, कानुनी रूपले रोक लगाए पनि व्यावहारिक रूपले विभिन्न देशहरूमा महिला घरेलु कामदारहरू पाइन्छन्। 5 लाखभन्दा बढीको सङ्ख्यामा महिला कामदारहरू शारीरिक शोषणदेखि लिएर मानसिक शोषण, आर्थिक शोषणका शिकार भएका छन् विदेश देशमा, विभिन्न देशहरूमा। ती कामदारहरू कहाँबाट गए? वैदेशिक रोजगार व्यवसायीले सही बाटोबाट, सोझो बाटोबाट पठाएको कामदार कतै पनि अल्पत्र भेटिएको छैन। तर त्यो मानव तस्करहरूको माध्यमबाट जुन कामदारहरू गएका छन् त्यसमा कहीँ न कहीँ राज्य पक्ष जिम्मेवारी लिनुपर्छ, किनभने निगरानी गर्ने निकायको रूपमा राज्य पक्ष हुन्छ। सरकारको काम निगरानी गर्ने हो, तर त्यो निगरानी विगत लामो समयदेखि भइरहेको छैन। तस्करहरूसँग मिलेको पनि सम्भावना व्यक्त गर्नुभएछ हरि बहादुर पाण्डेजीले।
राज्य पक्ष कहीँ न कहीँ ती मानव तस्करहरूको संरक्षणमा लागेछ। नत्र भने राज्यले चाहियो भने कोरोना भाइरस रोक्नको लागि विभिन्न पहल गर्न सक्छ, क्वारेन्टाइनमा मान्छे विदेशबाट मगाएर चीनबाट राख्न सक्छ, तर त्यस्ता मानव तस्करले पठाएको युवा युवतीहरूलाई उद्धार गर्न नसक्ने हाम्रो राज्य कति निरीह देखिएको छ। हरिजी हामीसँग निरन्तर संवादमा हुनुहुन्छ, हामी कुराकानी गर्दैछौँ वैदेशिक रोजगार व्यवसायको सन्दर्भमा। हरिजी, बडा मार्मिक कुरा भन्नुभयो, जो चेलीबेटी आफ्नो देशमा पनि सुरक्षित छैनन्, पुरै बाटो हिँड्दा घरमै पनि धेरै दुर्घटनाहरू भइरहेको, घटनाहरू भइरहेको सुन्छौँ हामी, त्यसलाई विदेशमा चोरेर बेचेका छन्। हाम्रै देशका नागरिक होलान्, हाम्रै देशको नागरिकको इसारा, तर राज्य त्यहाँ मौन देखिएको छ। तपाईँ एउटा व्यवसायीको छाता सङ्गठनको पनि उपाध्यक्ष भएर चलाइसक्नु भएको छ। एउटा अहिले जो सरकारको लिडिङ पार्टी छ, जो रुल गरिरहेछ नेपालमा, नेकपाको एकदम नजदिकी सङ्गठन, जसलाई भातृ सङ्गठनको रूपमा लिन सकिन्छ, तपाईँहरूको व्यवसायी सङ्गठन प्रगतिशीलको तपाईँ अध्यक्ष निवर्तमान हुनुहुन्छ। त्यो हिसाबले के के पहल गर्नुभयो? त्यस्ता व्यक्तिहरूलाई उद्धार गर्ने जिम्मेवारी पनि त तपाईँहरूमा पर्थ्यो।
यस्तो अब नेपालको नागरिक महिला होस् पुरुष विदेशमा गयो अल्पत्र पऱ्यो भने हामी व्यवसायीहरूले चाहिँ हामी मौन बस्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। हामी मौन पनि बस्दैनौँ, हाम्रो नागरिक हुन्। तर आम व्यवसायको जिम्मेवारी भन्दा नि त्यसलाई उद्धार गर्ने काम त सरकारको। पहिला जसरी पहिला तपाईँको चाहिँ लिबियामा चाहिँ त्यो चाहिँ घटना घट्यो सङ्कटकाल भएर, सरकार सँगसँगै व्यवसायीहरूले पनि आफ्ना कामदारलाई स्वदेश ल्याउने आफ्नै खर्चमा ल्याउने पहल भए।
मैले यहाँनिर अलिकति रोकेँ, मैले तपाईँले सही बाटोबाट पठाएको कामदारको कुरा गरेको छैन, मैले जान्न चाहेको सही कामदारको लागि त तपाईँ यहाँनिर गएर श्रम स्वीकृति लिनुहुन्छ, कम्पनीको प्रमाणीकरण सरकारले गरिरहेछ, त्यसमा त धेरै पक्षहरूसँग पारदर्शिता हुन्छ, त्यहाँ छर्लङ्ग हुन्छ कुन कम्पनीमा काम गर्दैछ, अनलाइन मार्फत होस् विभिन्न मार्फत त्यो कम्पनीहरू खुला रूपले देखिएको छ, त्यो घरहरू जहाँ तपाईँहरू पठाउनु भएछ देखिएको छ। तर त्यसरी जुन गलत बाटोबाट गएका छन् तिनीहरूको लागि एउटा व्यवसायीको छाता सङ्गठनको पदाधिकारीको हिसाबले के के पहलहरू थाल्नुभयो यहाँहरूले?
यस्तो हो, खास गरेर अब हामीले हाम्रो छाता सङ्गठनले चाहिँ अब त्यसरी अल्पत्र परेका कामदारहरूलाई चाहिँ न वैदेशिक व्यवसाय सङ्घले न विभिन्न छाता सङ्गठनले त्यस्तो पहलहरू चाहिँ अब खास गरेको जस्तो मलाई लाग्दैन।
अनि त्यसको प्रत्यक्ष असर तपाईँहरूमा देखिएको छ। मेनपावर कम्पनीवालाले मान्छे बेचे भनेर कुरा बेच्ने तस्करहरूले, तर दोष त तपाईँहरूलाई पनि लाग्छ नि।
मैले भनिरहेको छु त पटक पटक तपाईँहरूको त्यो टेलिभिजनमा म पटक धेरैपल्ट आएको छु। पान पसलेले मान्छे पठाउँछ, मेन पावरले जिम्मा ल्याउनु पर्ने लिन पर्ने, होटल व्यवसायीले ट्राभल एजेन्सीले मान्छे पठाउँछ, विदेश पठाउँछ चोर बाटो भएर, त्यसको जिम्मेवारी हामीले लिनुपर्ने। वैदेशिक रोजगार भन्ने बित्तिकै बाँचुन्जेलभरि एउटा वैदेशिक रोजगारमा जान लागेको कामदार हाम्रो दैलामा अथवा हाम्रो कम्पाउन्डभित्र अफिसभित्र छिरिसकेपछि बाँचुन्जेलभरि वैदेशिक रोजगार व्यवसायीले चाहिँ के अरे चाहिँ जिम्मा लिनुपर्ने
यहाँलाई कतिको जानकारी छ, भर्खरै नेपालको एउटा स्थानीय सरकारको प्रतिनिधि तालिमको लागि अमेरिका जानुभएको थियो, त्यहीँ हराउनु भएछ। यस्तो घटनाहरूमा पनि अब व्यवसायीहरूलाई समातिन्छ कि समात्नु पर्ने हो लाग्छ?
होइन। व्यवसाय त अब त्यसरी गएर अहिलेसम्म कहीँ लुकेको छैन, लुक्नुपर्ने अवस्था त छैन नि त। विदेशमा गएर लुक्नुपर्ने व्यवसायहरूलाई त अहिलेसम्म त्यो कन्डिसन आएको छैन। जसरी तपाईँले भन्नु एउटा जनताका प्रतिनिधि गएर लुकेर बस्यो भने त्यो त देशको चाहिँ यो त एउटा बदनामै हो, कुन कुन पार्टीको हो।
एकदम टु the point हामी केही कुरा गरौँ। सरकार कहिलेकाहीँ सरकार पक्षले, राज्य पक्षले, विभागैबाट पनि एकचोटि मिडियामा भन्नुभएको थियो उहाँले कि व्यवसायीहरू ठगी गरिरहेछन्, विभिन्न पत्र पत्रिकामा पनि त्यस्तो कुराहरू टाइम टाइममा आइरहेको हुन्छ। एनजिओ आइएनजिओ मानव अधिकारवादीको नाउँमा स्थापित सङ्गठनहरूले पनि यस्तै दोषहरू लगाउने गर्छ। कस्तो अनुभव गर्नुहुन्छ? राम्रो गर्दा गर्दै यस्तो दोषारोपण भइरहेको छ, जिम्मेवार कसलाई ठहराउनुहुन्छ, कुन पक्षलाई?
यस्तो वास्तवमा चाहिँ के छ भन्दा त्यो म एनजिओ आइएनजिओको नाम लिने बित्तिकै मलाई चाहिँ अलिकति म एग्रेसिभ हुन्छु। कारण किन भन्दा उनीहरूको डलरको चाहिँ डलर पचाउने खेती मात्रै उनीहरूको केही पनि होइन। यो वैदेशिक रोजगारमा गएका कामदारलाई चाहिँ उहाँ अन्याय परी ठगिए, यिनीहरू लुटे, यिनीहरूलाई उद्धार गर्नुपर्छ यो देखाउने भन्ने कुरा यो सबै गलत हो। सब डलर खेती गर्ने मान्छे हो यो एनजिओ आइएनजिओ। र मैले पटक पटक भनिरहेको छु कि वास्तवमा चाहिँ हामीले यहाँ के छ भन्दा कामदारको हितमा पहिले एक नम्बरमा हामी वैदेशिक रोजगार व्यवसायी कामदारको हितमा छौँ एक नम्बरमा, कामदारको हितमा मात्रै नभइकन हामी आफ्नो व्यवसाय गर्ने मान्छे हौँ। हामी पनि के अरे चाहिँ निःशुल्क चाहिँ केही हामीले धर्मशाला खोलेर बसेका त होइन, हामीले पनि लगानी गरेर चाहिँ दुई पैसा आर्जन होस् भनेर हामीले लगानी गरेका छौँ हामीले, होइन।
लगानी प्रतिफल चाहियो।
2 करोड धरोहर राखेका छौँ हामीले पनि, त्यसको प्रतिफल त हामीले पनि चाहने हो, चाहिँ पाउनुपर्ने हाम्रो अधिकारको कुरा हो। तर के छ भन्दा यस्ता मानव तस्करहरू, एनजिओ आइएनजिओहरू, मिडियाका जो 2 नम्बर धन्दा गर्ने मिडियाहरूले व्यवसायलाई बदनाम गर्ने काम गरिरहेछ, होइन। कोही मान्छे आफू खुसी फर्केर आएको छ विदेशमा गएर भनेको सेवा शुल्क पाउँदा पाउँदै, भनेको काम पाउँदा पाउँदै ऊ चाहिँ वैदेशिक रोजगारमा गएर चाहिँ तपाईँको घरको समस्या देखाएर अनि म मेरो घरमा यो समस्या भयो, मलाई नेपाल आउन चाहन्छु भनेर चाहिँ नेपाल गई आइसकेपछि म कुनै पनि संस्थालाई अथवा यो मेनपावर कम्पनीलाई मसँग कुनै दाबी उजुरी गर्दिनँ भनेर आएको मान्छे नेपाल फर्केर आउँछ, उसले सही साफ गरेर आएको हुन्छ। आइसकेपछि फेरि त्यो गलत मिडियाहरू है, एनजिओ आइएनजिओका नामका खोल ओढेका है माफियाहरू भन्छु म त, त्यस्ता मान्छेको सङ्घ मानव तस्करहरू तिनका चाहिँ शरणमा गएर व्यवसायलाई बदनाम गर्ने काम भइरहेछ, होइन।
मानव तस्करसँग जोडिएका
तपाईँको चाहिँ के अरे चाहिँ अफिसमा गएर धम्काउने, तपाईँको चाहिँ फेसबुकमा चाहिँ लाइभ हाल्ने कसले गरेको छ भन्दा त्यस्ता माफियाहरूले गरेका छन्। ती माफिया ती मानव तस्करसँग जोडिएका छन्। होइन भने कोही एउटा व्यवसायीले तपाईँ एउटा कुनै एउटा के अरे चाहिँ तपाईँको चाहिँ कोही एउटा मिडियाको संस्था खोलेर बस्नु भएको छ भने तपाईँ कहाँ पुगे ती कामदार, हामी ठगियौँ, हामी लुट्यौँ, बर्बाद भयो भनेर तपाईँ कहाँ पुगेका छन् भने तपाईँको काम सबैभन्दा पहिला के भन्छ भन्दा तपाईँले म सञ्चालक हो भने तपाईँले मसँग आउनुपर्छ, पहिला मलाई भेट्नुपर्ने हुन्छ है। यी कामदार तपाईँको मार्फत गएका तिनीहरू ठगिए, यिनीहरू के हो त वास्तवमा के हरिजी भनेर तपाईँ मलाई सोध्नुपर्छ। किनकि तपाईँ म कहाँ आउँदैन आइकन मसँग सोध्दै नसोधिकन एकलौटी रूपमा कामदारको चाहिँ मात्रै कुरा सुनेर अनि व्यवसायलाई बदनाम गर्ने कामहरू, तपाईँको चाहिँ यो व्यवसायलाई अपमान गर्ने कामहरू भइरहेछन्,
सामान्य सामान्य मुद्दालाई पनि ठुलो बनाएर अनि व्यवसायीहरूलाई बदनाम गर्न खोज्ने भन्न खोज्नुभयो।
ठुलो इस्यु बनाइरहेछ।
व्यवसायी अरू पनि छ, स्वास्थ्य व्यवसायी नेपालमा छ, अस्पतालहरू खोलेर बसेछन्। कहिलेकाहीँ त त्यहाँ पनि सुनिन्छ रगत बेचे, किडनी चोरेर बिक्री भइरहेको अवस्थाहरू आइरहेको छ, किडनी बेच्नेहरू पनि अस्पतालहरू छ। त्यस्तै गरेर बढी मात्रामा पैसा लिने, ठगी गर्ने अस्पताल, तैपनि स्वास्थ्य व्यवसायीहरू समय समयमा सम्मानित पनि भएका छन् राज्य पक्षबाट। त्यस्तै हामी शिक्षा व्यवसायीहरूको कुरा गरियो भने विभिन्न बोर्डिङ स्कुल कलेजहरू खोलेर बसेकाहरू ठगी पनि गरिरहेछन् एकातिर, अर्कोतिर सम्मानित पनि हुने अवसर। तर यो वैदेशिक रोजगारमा व्यवसायी जति छन् खालि दोष मात्रै थुपर्ने, सम्मानित हुने अवसर नआउने। छाता सङ्गठनको पनि प्रतिनिधि भएर यहाँ बस्नु भएछ विगतमा, पहलहरू के भएछ त्यसको लागि केही पहलहरू भयो?
होइन, अब यस्तो वास्तवमा यो मैले अहिले पनि भने यो जुन त्यो हामीलाई हेर्ने त्यो दूरबिन छ नि, दूरबिन भन्छु म है, बेनुकोलर दूरबिन के हो, टाढा दिने कुरा बेलकुरा चाहिँ त्यो चाहिँ हेर्ने मान्छे परिवर्तन भए तापनि, मान्छे अलग अलग हेर्ने आए भए पनि त्यो दूरबिन चाहिँ एउटै भयो क्या।
टाढैबाट हेर्नुहुन्छ,
त्यो दूरबिन चेन्ज हुनु पऱ्यो। हामीलाई व्यवसायले हेर्ने जुन जुन बेनुकुलर दूरबिन छ त्यो चेन्ज भएन। त्यसले गर्दा नै हामी सधैँ अपमानित भएको काम के हो? नेताहरू आउनुहुन्छ हाम्रो कार्यक्रममा, ए तपाईँ यो देशको मेरुदण्ड, तपाईँहरू यो देश धान्नु भएको छ, जनयुद्धको पालामा यो देश धानियो तपाईँको कारणले गर्दा भनेर चाहिँ हाम्रो कुनै कार्यक्रममा उहाँ प्रतिमा अतिथि बोलाएर बोलायो भने ढाप मारेर जानुहुन्छ, हामीले गौरव हुन्छ हाम्रो, निकै हाम्रो अब त हाम्रो पक्षमा बोल्ने भएछ, कोठाभित्र बोलिदिनुहुन्छ भने चाहिँ हामी पनि एकदम गर्वित हुन्छ।
एउटा कोठाभित्र बोलिदिनुहुन्छ,
वास्तवमा अब हाम्रो पनि मागहरू सुनाइ हुन्छन् कि त भन्ने हामी एकदम हर्षित हुन्छौँ। त्यसपछि उहाँ निक्लेर गइसकेपछि फेरि बिनुगोला र दूरबिन चाहिँ त्यही नै हुन्छ फेरि।
पब्लिकमा जानुहुन्छ, सस्तो लोकप्रिय नारा, कहिले फ्री भिसा कहिले free टिकटको नाउँमा।
Free ticket,
यो के रहेछ? फ्री भिसा फ्री टिकट भन्ने गर्छ सरकारले, तर जाने कामदार असन्तुष्टि व्यक्त गरिरहेछ, के भइरहेछ यसमा?
free visa free ticket त अब हाम्रो पूर्व मन्त्री चाहिँ टेकबहादुर गुरुङजीले चाहिँ यो लागू गर्नुभयो र सरकारले त्यसलाई कार्यान्वयन गर्यो। हामी त्यसको विरोधमा लागियो। अन्तिममा गएर फ्री भिसा फ्री टिकट नै लागू भइ नै रहेको छ। र वास्तवमा चाहिँ अहिले पनि केही कामदारहरू फ्री भिसा फ्री टिकट पनि व्यवसायले पठाइरहेछन्, गइरहेछन् अझै पनि। तर 100मा 100% चाहिँ फ्री भिसा फ्री टिकट लागू हुनै सक्दैन। सरकारले भन्नु पऱ्यो, पहिला नेपाल सरकारले भन्नु पऱ्यो, मन्त्रीले भन्नु पऱ्यो, यो संस्था रिलेटिभ भएको विभागले भन्नु पऱ्यो कि त तेरो देशमा नेपाली कामदारलाई फ्री भिसा फ्री टिकट कागज मात्र होइन, अन the spot पनि तैँले दिन सक्दैनस् भने म नेपाली कामदार बन्द गर्छु भनेर भन्न सक्ने दम्मा हुनु पऱ्यो। त्यहाँको राजदूतले भन्न सक्नु पऱ्यो।
र हरिजी, तपाईँ अलि सरकारसँग नजिक पनि हुनुहुन्छ, किनभने अब विचार मिल्ने हुनाले वैचारिक रूपले पार्टी एउटै परेको कारणले मैले भन्न खोजेको, यो सरकारको नीति अलि प्रष्ट भएन, मैले नबुझेको हो या बुझ्न चाहेर पनि कसैले नबुझाइदिएको हो। सरकार एकातिर फ्री भिसा फ्री टिकटमा कामदार पठाउँछौँ, सस्तो लोकप्रिय नारा दियो भन्नुहुन्छ, अर्कोतिर सरकारले नीति राखेछ कि कामदारहरूलाई अहिले भर्खर 2 नम्बर प्रदेश सरकारले घोषणा गरेछ विदेशमा जाने कामदारलाई सहुलियतमा लोन दिने, अर्थात् बिना धितो लोन दिने। यहाँनिर अब कुरा आउँछ जिरो कस्टमा विदेश पठाउने सङ्घ सरकारको निर्णय, निर्देशिकामा तोकिएको कुराहरू, र उता प्रदेश सरकारले लोन दिइरहेछ वैदेशिक रोजगारमा जाने कामदारहरूले। के यो कुरामा बुझेन, क्लियर हुन सकेन।
यस्तो छ, म त यो
जो जिरो कस्टमा जान्छ उसलाई के को लागि पैसा चाहियो? त्यसो भए
म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने सरकार आफै कोरिया पठाउँछ 1 लाख रुपियाँ लिएर, सरकार आफै 1 लाख रुपियाँ लिन्छ, कामदारसँग 1 लाख रुपियाँ लिन्छ कोरिया पठाए बापत, इजरायल पठाए बापत 70-75 हजार आफै लिन्छ, सरकार आफै लिन्छ। भन्नुहोस् है त। न उसलाई बजार प्रबन्धन जानु पर्यो, न उसलाई कहाँ तपाईँको चाहिँ डिमान्ड लेटरमा साइन गर्न जानु पर्यो, न छाप लाउन जानु पर्यो। कोही कर्मचारी गयो भने पनि तपाईँ हामीले ट्याक्स तिरेको पैसाले भ्रमण गरेर आउनुहुन्छ उहाँहरू, है, इन्जोय रमाइलो गरेर आउनुहुन्छ। हामी व्यवसाय आफ्नो बलबुत्तले, आफ्नो लगानीले, आफ्नो मेहनतले आफू पैसा लगानी गरेर एउटा व्यवसाय हप्ता टु 10 दिनको लागि मात्रै तपाईँको विदेशी रोजगारमा चाहिँ बजार प्रबन्धन गर्न गयो भने 7 लाखभन्दा कम उसको खर्च, त्योभन्दा बढी हुनसक्छ, तर त्योभन्दा कम हुन सक्दैन। भने हामीले बजार प्रबन्ध गरेर लिएर आएको डिमान्ड अनि हामी खोज्ने सरकार है, अझ भएन भनेर जापानमा पनि पठाउनु खोजिरहेको छ,
खोज्ने तपाईँहरू, खोज्ने सरकार। यसैमा अर्को गुनासो केही कामदारहरू हामीहरूसँग राख्नुभएको थियो। हुन त कामदारसँग सम्बन्धित मुद्दा हो, तर कामदारहरूको हकहितमा पनि यहाँहरू काम गर्नुहुन्छ, त्यो हिसाबले जान्ने प्रयास मैले गरेको कि पासपोर्ट निर्माण कस्ट 300 देखि 500 रुपियाँ पर्छ नेपाली रुपियाँमा, $3 देखि $5 US डलरमा पर्छ। तर सरकारले 5,000, 10,000 र 15,000मा त्यो बेचिरहेछ। फ्री भिसा फ्री टिकटको नारा मिलेको हो, त्यसरी भन्न मिल्छ?
बिल्कुलै मिल्दैन। त्यो पासपोर्ट सरकारले जनतालाई चाहिँ त्यो नागरिकलाई, देशको नागरिकलाई फ्रीमा दिनुपर्छ। एउटा पासपोर्ट उसले आफ्नो देशको नागरिकलाई फ्रीमा दिन सकेको छैन सरकारले भने, सरकारलाई दिने आफ्नो नागरिकलाई सरकारले दिन सकेको छैन भने अनि हामीलाई तैँले फ्री भिसामा फ्री टिकट पठा, होइन भने अथवा 10,000 लि, 10,000भन्दा बढी छ भने तँलाई जेल हाल्छु भनेर चाहिँ सधैँ धम्काएर सधैँ चाहिँ तपाईँको चाहिँ पेलेर लाने काम भइरहेको छ।
मैले अलिकति यसैसँग अरू जोड्न चाहेँ मैले, फ्री भिसा फ्री टिकट भन्छ सरकार एकातिर, अर्कोतिर तपाईँको धरौटी पनि बढाइदियो व्यवसायीहरूको, र त्यसपछि भन्छ कामदारलाई हामी अब देशमै काम खोज्दैछौँ भनेर सरकारले चर्को रूपले नाराहरू पनि समय समयमा दिइरहेछ। तर व्यवहारमा फेरि यसो देख्दा व्यवसायीहरूलाई 100 जना न्यूनतम कामदार विदेश पठा भनेर 854 जना व्यवसायी तपाईँहरू हाल हुनुहुन्छ, सबैले 100 जना पठाउनै पर्ने, यो के रहेछ? यो बुझेन मैले, के किन यस्तो आएको? स्वीकार गर्नुभएछ यहाँले
अब हामी त यसको प्रतिवादमै छौँ। हामी अन्तिममा भएन, पुस मसान्त असार मसान्तसम्म छ र अब मन्त्रीज्यूले चाहिँ, अघिल्लो मन्त्रीज्यूले चाहिँ, गोकर्ण विश्वजी मन्त्रीज्यूले चाहिँ यो उहाँको चाहिँ सल्लाहकारहरूसँग चाहिँ उहाँको आफ्ना चाहिँ सल्लाहकारसँग सोधेर चाहिँ यो गर्नु, हामीलाई सोध्नु भएन। किन हामी उहाँ नेता पर्नु, उहाँको हामी कार्यकर्ता परिएन, उहाँ चाहिँ कसैको नेता पर्नु, उहाँ हामी उहाँको कार्यकर्ता परिएन। हामी व्यवसाय भइयो, तर हामी उहाँले हामीलाई नजिक कहिले पनि सोध्नु भएन। उहाँलाई गलत गाइड गर्ने मान्छेहरूले चाहिँ गलत गाइड गर्ने मान्छेको चाहिँ लैलैमा लाएर उहाँ आफै चाहिँ पलायन हुनुभयो, हामीलाई सुन्नु भएन उहाँले। हामी पनि पार्टीको कार्यकर्ता थियौँ होइन, हामीलाई सुन्नुभएको हुन्थ्यो, हामी पनि आइडिया दिन सक्थ्यौँ, हामीले उहाँको कार्यकाल कसरी सुनाउनु बनाउने भने हामी पछि लागेको थियौँ, तर उहाँले सुनाइ गर्नु भएन। तर अर्को कुरा के छ भन्दा त्यही हेर्नुहोस् न, तपाईँ एनमा के छ भन्दा तपाईँको चाहिँ प्रत्येक 2 आर्थिक वर्षमा 100 जना भनेर लेखाएको छ। प्रत्येक 2 आर्थिक वर्षमा हुनसक्छ उहाँलाई सुझाव दिने मान्छेले, कतिपय साथीहरूले अब एकजना दुईजना पनि नपठाइकन पनि लाइसेन्स रिन्यू गरेर बसिरहेका छन्, यसले गलत काम गरे कि त भन्ने हिसाबमा त्यो ल्याएको हो भने त्यो ठिकै हो प्रत्येक 2 आर्थिक वर्षमा। तर यहाँ के भयो भन्दा एनमा त्यो छ, नियमावलीमा लिएर के आयो भन्दा चाहिँ प्रत्येक आर्थिक एक पहिलो आर्थिक वर्षमा भनेर चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्षमा भनेर चाहिँ लिएर आएर त तपाईँको नियमावलीमा त्यो लिएर आइयो,
प्रत्येक वर्ष 100 जना कामदार पठाए। अनि झन् निर्देशिकामा अलि परिवर्तन भएको सुनिन्छ कि विगतको 2 वर्षसम्म 100 जना कामदार पठाएको हुनुपर्ने, उतातिर मलेसिया बन्द भएको अवस्था, यो भनेको यस्ता निर्णयहरू जुन हुन्छ, यो निर्णय मन्त्रीले गर्ने, मन्त्रालयबाट हुने निर्णयहरू, मन्त्रीका सल्लाहकारहरू यो मन्त्रालयमा बसेर गर्छन् कि कुनै होटलमा रिसोर्टमा बसेर यस्ता निर्णयहरू हुन्छ जस्तो लाग्छ?
बन्द गर्नुपर्ने। यो त कहाँ मन्त्रालयमा बसेर गऱ्यो भने त अरू कर्मचारीले थाहा पाउला, पिउनले थाहा पाउला, पालेले थाहा पाउला, त्यो त बाहिर हुन्छ, उहाँहरूको कुराहरू बाहिर हुन्छ होइन। त्यही भएर बाहिरै भएको कारणले गर्दा यो गतिविधि आएको हो।
यो ऐनलाई मिचेर निर्देशिका नियमावलीहरू बन्नु भनेको नेपाल सूर्यास्त नेपाल मस्तको प्रभाव भन्न मिल्छ यसमा?
र भन्न मिल्छ, बिल्कुल भन्न मिल्छ। किन भन्दा अब
आदरणीय दर्शकवृन्द, हाम्रो संवाद निरन्तर जारी छ। हामीसँग हरि बहादुर पाण्डेजी आज हुनुहुन्छ। उहाँ बडा प्रष्ट रूपले भन्नुहुन्छ, ऐनलाई मिचेर बनाउने नियमावली निर्देशिकाहरू अवश्य पनि हचुवाको भरमा बनेको हो। अध्ययनको अभाव छ, मन्त्रालयमा एक्सपर्टहरू पनि हुन्छन्। सम्बन्धित पक्ष व्यवसायी र कामदारसँग कुनै साझा सरोकार हुनेसँग सरसल्लाह नगरिकन आफ्नै मातको भरमा मातेर निर्णयहरू गर्दा यस्ता खाले अबुझ निर्णयहरू हुन्छन्, असमझदार निर्णयहरू हुन्छन्, जो निर्णय लागू गर्न नै असहज हुन्छ। कुनै पनि कानुन आजको दिनमा घोषणा गरियो भने आजैको मितिदेखि लागू हुनुपर्छ, न कि विगतको समयदेखि लागू गर्ने अन्तर्राष्ट्रिय चलन पनि छैन र संविधान पनि जुन दिन घोषणा गरियो त्यो दिनदेखि मात्रै लागू हुन्छ। विगतमा के भयो त्यहाँदेखि संविधानको कानुन मानिन्न, तर यहाँ निर्देशिकाहरू यस्ता यस्ता जारी गरिन्छ। यसले शङ्का उब्जाएछ व्यवसायीहरूको मनमा कि कहीँ यसमा सिन्डिकेट त चलिरहेको छैन, यहाँ केही व्यवसायीहरूलाई संरक्षित राखेर बाँकीलाई यहाँबाट विस्थापित गर्ने प्रयास भइरहेको छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। हामीसँग हरि बहादुर पाण्डेजी हुनुहुन्छ। पाण्डेजी, सरकारले अध्ययनै नगरिकन ल्याउने यो नियम वास्तवमा सिन्डिकेटलाई प्रश्रय दिन खोजेको हो।
वास्तवमा
यो 100 जनाको जुन क्राइटेरिया एउटा तोकेको छ, यसले कति व्यवसायीहरू विस्थापित हुने अवस्था फेरि आइसकेको छ?
मैले तपाईँले के जानकारी गराउन चाहन्छु भने आजको दिनसम्म मैले 15 वर्षको पेसामा म निरन्तरता छु। विभिन्न सङ्घ संस्थानमा र सङ्घमा पनि 2-3 पल्ट मैले नेतृत्व गरिसकेको छु। र मैले के देखिरहेको छु भन्दा अब अहिलेको मन्त्रीज्यूसँग अब यो पहिलोपल्ट भेट भयो, त्यसपछि डिटेलमा हामी सङ्घ सङ्गठनको तर्फबाट जान सकिरहेको छैनौँ। र मन्त्रीज्यूले चाहिँ अब तपाईँहरूको समस्या के छ, समाधान उपाय के हो, लिखित रूपमा आउनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसको तयारी हुँदैछ। र अर्को कुरा, अहिलेसम्म श्रम तथा रोजगार मन्त्रालयलाई एनजिओ र आइएनजिओको घेराबन्दीमा छ। बिल्कुल न कामदारको हकहितमा कलम चोप्न दिन्छन् तिनले, न व्यवसायको हकहितमा चाहिँ कलम चोप्न दिन्छन्। त्यस्तो अवस्थामा यो श्रम तथा रोजगार मन्त्रालयमा एनजिओ र आइएनजिओ घेराबन्दीमा छ, वरिपरि घेराबन्दीमा छन्।
मन्त्रीको वरिपरि एउटा घेरा बनाउने
र अर्को कुरा, र कुनै पनि वैदेशिक रोजगार व्यवसायहरूको लागि बन्ने नियम कानुन ऐनहरूको विषयमा हामीसँग छलफलै हुँदैन, कसैले बोलाउँदै बोलाउँदैन। एकैचोटि तपाईँको चाहिँ लास्टमा गएर त्यत्तिकै एउटा एक दुईजना मान्छेलाई बोलाएर चाहिँ पदाधिकारीलाई बोलाएर चाहिँ अब के अरे बोलाउँछन्, छलफल गराए जस्तो भाग लिए जस्तो हुन्छ। असहमति जनाउनु पनि त्यहाँ चाहिँ त्यो नियमावली पास गरेर लिएर जाने चलन छ। त्यसले गर्दा जस्तै अहिले तपाईँ जुन 400 अहिले अब तपाईँले भन्नु, म गएँ म तपाईँकोमा, जस्तै अहिले जुन ऐन र नियमावलीको जुन मिचेर लिएर आएको छ, यो हामी वैदेशिक रोजगार व्यवसाय हामी मान्दै मान्दैनौँ, किमार्थ मान्दैनौँ। अहिलेको नेतृत्व वैदेशिक रोजगार व्यवसायी सङ्घको अहिलेको नेतृत्वले यो 400 100 जना पठाउनै पनि बाध्यताकारी जुन यो नियमावली छ, यो संशोधन गर्न सकेन अहिलेको नेतृत्वले भने फेरि अर्को नेतृत्व आउँछ, त्यो नेतृत्वले हामी सरकारसँग डायलग गरेर त्यो 100 जना पठाउने कामदारको चाहिँ हामी यो नियमावली चाहिँ कुनै पनि हालतले हामी चाहिँ खारेज गर्नुपर्ने हो।
यही मुद्दातिर हामी यही समस्यातिर अब जाँदैछौँ। धेरै समस्या छ, कामदारको पनि समस्या जहाँको त्यही छ, व्यवसायीको समस्या पनि जहाँको त्यही भन्दा पनि झन् बढ्दै गइरहेको छ। समस्याहरू थुपार्दै थुपार्दै अझै नयाँ नयाँ समस्याहरू सिर्जना गर्दै यो 100 जना कामदार 50बाट बढाएर 100मा ल्याउनु, धरौटी रकम बढाइदिनु, व्यवसायीलाई आधीभन्दा बढी व्यवसायी विस्थापित भइसकेका छन्। 631 जना व्यवसायी यो धरौटीको कारणले मात्रै विस्थापित भएछन्। अब 100 जना कामदार न्यूनतम पठाउने, त्यसमा पनि कानुन अल्झिएको राख्नुभएछ। कानुनी रूपले त्यो नवीकरण नगर्न सकिनेछ भन्नु अर्थात् कहीँ न कहीँ खाडल राखिएको छ, भ्रष्टाचारको ठाउँ त्यहाँ पनि विभागले मन्त्रालयले तोकेको छ। त्यो कुराहरू स्वीकार गरी धेरै अप्ठ्यारो छ व्यवसायीहरूलाई। कहिलेकाहीँ सेमिनारमा बोलाएर कहिलेकाहीँ ट्रेनिङको अभिमुखीकरणको नाउँमा विभागले थर्काउने, थ्रेट दिने कामहरू पनि भइरहेको पाइन्छ। त्यसको लागि जुन क्षेत्रमा जहाँ समस्या हुन्छ त्यसैको लागि छाता सङ्गठनहरूको निर्माण हुन्छ र त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसायीहरूको पनि छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघ स्थापना भएको हो जस्तो मलाई लाग्छ। व्यावहारिक रूपले समस्या घट्नुपर्ने हो, छाता सङ्गठन त्यसको लागि सङ्घर्षरत हुनुपर्ने हो, तर अहिलेसम्म कुनै पनि समस्यामाथि वैदेशिक रोजगार व्यवसायी सङ्घको आँखा गएको छैन या ऊ गर्न चाहन्न। के छ यो वैदेशिक रोजगार व्यवसायी संघ किन निस्तेज भएको देखिएको छ?
यस्तो खास गरी तपाईँले एकदम जायज क्वेसन सोध्नुभयो होइन। र वास्तवमा यो वैदेशिक रोजगारमा अहिले तिनवटा घटक यहाँ लोकतान्त्रिक फोरम नेपाली काङ्ग्रेससँग आबद्ध भएका घटक संस्था हो, वैदेशिक रोजगार प्रगतिशील मञ्च नेकपा एमालेसँग सम्बन्ध नजिक भएका चाहिँ व्यवसायको सङ्गठन हो, पार्टीको सङ्गठन हो, र गणतान्त्रिक मञ्च पूर्व एमाले पूर्व माओवादीहरूको चाहिँ सङ्गठनको छात्र सङ्गठनको सङ्गठन हो। तिनवटा अहिले आधिकारिक रूपमा सङ्गठन यहाँ छन् र बाँकी विभिन्न अरू जातका नाममा खोलिएका, क्षेत्रका नाममा खोलिएका संस्थाको अरू नै छन्। र वास्तवमा यो तिनवटा सङ्गठन किन खोलियो भन्दा वास्तवमा जायज पनि हो। हिजो के छ भन्दा माओवादीको सरकार आउँदाखेरि सत्तामा माओवादीका हुँदाखेरि माओवादीको व्यवसाय, माओवादीसँग आबद्ध भएको व्यवसायहरूले त्यो व्यवसायको हकको लागि राम्रो लबिङ गरून्, सबै व्यवसायीको भलो होस्, सबै व्यवसाय सम्मानित हुन् भन्ने हिसाबमा खोलिएको हो। एमालेको सरकार आउँदा प्रगतिशीलका व्यवसायीहरूले चाहिँ सरकारलाई वैदेशिक रोजगारको विषयमा बुझाउने, हाम्रा समस्या के हुन्, समाधान यो हुन्, उपाय यो छन्, यो गरिदिनु पर्यो भनेर हुन्छ भनेर रातमा चाहिँ एमालेको सङ्गठन प्रगतिशील मञ्च खोलिएको हो र त्यसै गरी काङ्ग्रेस सरकारमा हुँदा पनि गरेको हो।
त्यो सैद्धान्तिक कुरा हो, व्यवहारमा के भइरहेको?
तर तिन कुरा, तर व्यवहारमा के हो भन्दा हिजो काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसकै मन्त्री, काङ्ग्रेसकै के अरे प्रधानमन्त्री, काङ्ग्रेसकै सरकार, काङ्ग्रेसकै तपाईँको चाहिँ अब फोरममा नेतृत्व गरेको सङ्घमा चाहिँ उनीहरूको हुँदा फ्री भिसा फ्री ट्रेड लागू भयो। आखिर व्यवसायको हक त भएन नि त, बाध्यता भयो, आन्दोलन भयो। भनेपछि फोरमका साथीहरूले पनि आफ्ना
मन्त्रीको हकहितमा निर्णय भयो, लोकप्रिय सस्तो लोकप्रियता कमाउने।
मन्त्रीको हितमा भयो। उहाँ मलेसिया बन्द भएपछि उहाँले बङ्गलादेशबाट मान्छे लाउनुलाई बङ्गलादेशमा मेनपावर खोल्नुभयो, उताबाट मान्छे लानुभयो, 15-16 महिना त्यो भयो नि त, यहाँ उताबाट कमाउनु उहाँले त। त्यसले गर्दा त्यो बेला पनि उहाँले लोकतान्त्रिक फोरमका साथीहरूले पनि आफ्नो पार्टीका नेताहरूले उहाँले कन्ट्रोल गर्न सक्नु भएन र उहाँहरू पनि असफल हुनुभयो लोकतान्त्रिक फोरम पनि। प्रगतिशील मञ्च भर्खरै तपाईँको चाहिँ दुई तिहाईको सङ्घ आफ्नो सङ्गठन छ र आफ्नो पार्टीको सरकार छ। त्यो प्रगतिशील मञ्चको नेतृत्वमा रहेका साथीहरूले पनि धरोटी वृद्धि गराउने कुरामा उहाँले कन्भिन्स गराउन सक्नु भएन, न ब्याज दिलाउन सक्नुभयो, न धरोटीलाई स्थगित गर्न सक्नुभयो, केही पनि गर्न सक्नु भएन। त्यसै गरेर गणतान्त्रिक मञ्चका साथीहरूले पनि केही गर्न सक्नु भएन। म के भन्न चाहन्छु यहाँ तपाईँ भन्दा, अब भोलि मात्रै लोकतान्त्रिक फोरमको अधिवेशन हुँदैछ, ठिक छ, नयाँ नेतृत्व आओस्, राम्रो नेतृत्व आओस्, पार्टीको झन्डा बोक्ने चाहिँ मान्छे आउनु भएन, व्यवसायको झन्डा बोक्ने मान्छे आउनुपर्छ भन्ने विचारमा आउनु पर्यो भन्ने मेरो साथीहरूलाई शुभकामना छ।
यसलाई
तर म यहाँ रोकेँ। तर म अहिले के भन्न चाहन्छु भन्दा, फोरम पनि असफल भयो, मञ्च पनि असफल भयो, गणतान्त्रिक मञ्च पनि असफल भयो भनेपछि यो पार्टीको नामको झन्डा उडाएर यो सङ्गठन चाहिँ राख्नुपर्ने आवश्यक छैन। किन भन्दा कसैले गर्न सकेन। म पनि प्रगतिशील मञ्चको चाहिँ निवर्तमान अध्यक्ष हो, मैले पनि गर्न सकिनँ। म त्यसरी भन्नु
अलि यसमा मैले थप्ने चाहेँ कि जो पनि यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा नेतृत्वमा पुग्नुहुन्छ उहाँ नेता बनिहाल्नुहुन्छ र राजनीतिसँग नजिक, मन्त्रीको नजिक जाने, वरिपरि घुम्ने यो चलन अहिले पनि चलिरहेछ भन्न खोज्नुभयो।
हो। वास्तवमा अहिले अब मन्त्रीज्यूलाई मैले त्यो मन्त्रीले
त्यसलाई साहित्यमा भन्दा गणेश परिक्रमा भन्ने चलन अहिले कायम छ।
हो अहिले पनि तपाईँको चाहिँ के अरे अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घको निर्वाचन भएको पनि कमसेकम 5-6 महिना कति महिना भइसक्यो। अहिलेसम्म उहाँले एउटा माखो सुद्धा, माखो होइन, माखो त अलिक ठुलो हुन्छ, मच्छर पनि मार्न सक्नु भएको छैन, मच्छर पनि मार्न सक्नु भएन अहिलेका सङ्घमा भएका चाहिँ नेतृत्वमा रहेका साथीहरूले। झन् उल्टो के भन्दा व्यवसायलाई झन् 2 करोड धरतीबाट चाहिँ थिचेर भर बसेका थिए। एउटा वैदेशिक रोजगार विभागको एउटा इन्जिनियरले वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगार व्यवसायका कर्मचारीलाई एउटा चाहिँ सफ्टवेयरको बारेमा प्रशिक्षण तालिम दिने हकमा चाहिँ उहाँले चाहिँ एउटा संस्थाबाट 2 लाख रुपियाँ चाहिँ असुल्नु हो। 854 इन्टु 17 गर्दा तपाईँको 2000को दरले पनि तपाईँको 17 लाख रुपियाँ उहाँले असुल्नु, उल्टो भार पार्नु उहाँले।
2000 को दरले उल्टै आर्थिक भार व्यवसायीहरूलाई।
लेबी पनि तिर लाउनु हो, ठिक छ, लेबी तिर्नु पनि कुरा हो, यसमा आपत्ति छैन। फेरि अहिले आएर भएन भनेर चाहिँ व्यवसायको डिजिटल फिङ्गरप्रिन्टको नाममा फेरि उहाँले कसैलाई टेन्डर दिनुभएको छ।
सबै कागजपत्र वैदेशिक रोजगार सङ्घमा बुझाउनु पर्ने र उहाँले त फलाना ठाउँ जा भनेर भनिदिनुहुन्छ। त्यहाँ गएर फेरि 5700 रुपियाँ तिरेर फेरि डिजिटल चाहिँ फिङ्गर प्रिन्ट चाहिँ फिङ्गर चाहिँ दिनुपर्ने बनाउनु भएको छ। अब लगाउनुहोस् तपाईँको चाहिँ 5700 इन्टु 4 854 गरेर कति कति भयो। वैदेशिक ठिक छ, त्यहाँ समस्या छ, कर्मचारीलाई तलब दिन घर भाडा तिर्नलाई समस्या छ, म पनि त्यो नेतृत्वको टिममा बसेर आएको मान्छे हो। तर अहिले भर्खरै व्यवसायले यत्रो समस्या परेको बेलामा एउटा चाहिँ तालिमको नाममा पैसा उठाइएको छ, फिङ्गर चाहिँ डिजिटल फिङ्गर प्रिन्टको नाममा पैसा उठाइएको छ, यस्तो खालको अनियमितता काम भइरहेछ। अर्को कुरा, अघिल्लो पल्ट वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष रोहन गुरुङजी हुँदाखेरि वैदेशिक रोजगार विभागबाट मन्त्रालयले पनि तपाईँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा तपाईँहरू इन्ट्री हुनुहोस् भनेर पटक पटक आह्वान गर्दाखेरि रोहनजीले के भन्नुभयो उहाँले भन्दा, हामीलाई पहिला सेवा शुल्क दिलाउनुहोस्, यो सेवा शुल्कले हामी सामाजिक सुरक्षा कोषमा हामी आउन सक्दैनौँ, अहिलेको सेवा शुल्कले हामी आउन सक्दैनौँ, समस्या सेवा शुल्कको समाधान गर्नुहोस्, त्यसपछि हामी आउँछौँ भनेर भनिरहँदा अहिलेसम्म लेङ्गरी गरिरहँदा त अहिले नेतृत्वमा आएको साथीहरू एउटा वैदेशिक विभागको चाहिँ एउटा कर्मचारीले फोन गर्ने बित्तिकै तुरुन्त तपाईँको चाहिँ उफेर चाहिँ रातारात तपाईँको चाहिँ वैदेशिक व्यवसायहरू तपाईँहरू सामाजिक सुरक्षा कोषमा जानुहोस् भनेर चाहिँ सामाजिक सञ्जालमा र चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ अध्ययनै छैन
सेवा शुल्कको समस्या समाधान गरेपछि मात्रै, जसको अध्ययनै भएको छैन, यो सामाजिक सुरक्षा भत्ता नेपाल जस्तो देशमा लागू हुन्छ कि हुँदैन, त्यसमा खुरु खुरु गइहाल्यो भन्ने छाता सङ्गठनको कामप्रति असन्तुष्टि छ व्यवसायीहरूमा।
भयो। व्यवसायमा एकदम कुनै पनि काम गर्न सक्नु भएको छैन। म त के भन्न चाहन्छु भने अब काम गर्ने मौका सबैले पाइसक्नुभयो, फोरमले पाउनुभयो, गणतन्त्रले पाउनुभयो, प्रगतिशील मञ्चले पाउनुभयो। अब त्यहाँ बसेर तपाईँ नेता मात्रै नेता बनेर अथवा चाहिँ शक्तिको वरिपरि पछि घुमेर तपाईँ काम गर्न सक्नु, घुम्नुभयो, काम गर्न सक्नु भएन भनेपछि यी तिनटै संस्था कोही काम छैन, विघटन गर्नुपर्छ भन्ने मेरो न आउनुपर्छ।
नयाँ एउटा सोचले स्वच्छ नन पोलिटिकल संस्था हुनुपर्छ। धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो र बडा मिठो बहस हुँदै थियो, तर समयको बाध्यताले गर्दा आज हामीले यहीँ रोक्छौँ र अर्को कुनै दिन फेरि यहाँसँग हामी व्यापक चर्चाहरू गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हरि बहादुर पाण्डेजी हुनुहुन्थ्यो, जो वैदेशिक रोजगार व्यवसायीको क्षेत्रमा रहेका समस्याहरूको बारेमा बडा प्रष्ट नीतिले भन्नुभयो। राज्य पक्षले सौतेला व्यवहार गरियो, चाहे त्यो कामदार होस् चाहे वैदेशिक रोजगार व्यवसायी होस्, त्यही सौतेला व्यवहारको प्रतिफल विगतमा धरौटी बढ्नु, एउटा कामदारको संख्यामा पनि सिन्डिकेट लागू हुनु तोकिनुले बताउँछ केही व्यवसायीहरूलाई प्रश्रय गर्नको लागि बाँकी व्यवसायी मध्यमवर्गीय व्यवसायीहरूलाई विस्थापन गर्ने प्रयास राज्य पक्षले गर्दैछ भन्ने व्यवसायीहरूको हकहितको लागि सङ्घर्ष गर्न स्थापना गरिएको आफ्नै रगतको थोपा थोपा जम्मा गरेर बनाइएको त्यो सङ्गठन जो नेपाल वैदेशिक रोजगार व्यवसायी संघ छ, जो छाता सङ्गठनको भूमिका छाताले जहिले पनि शीतलता दिनुपर्ने हो, तर व्यवसायीहरूलाई त्यो छाता शीतलता दिन सकिरहेको छैन। व्यवहारमा छाता सङ्गठनमा गएका नेतृत्वहरू जहिले पनि सरकारको राज्य पक्षको गणेश परिक्रमा गर्ने स्वभावले उहाँहरू व्यवसायीमुखी कामदारमुखी भन्दा राज्यमुखी आफूलाई नेता भइहाले भन्ने ठान्नेहरूको कारणले पनि समस्याहरू समाधान भइरहेको छैन। समस्यातिर उहाँहरूको आँखा जाँदैन जो वास्तविक समस्या छ। मात्रै बाहिर कसरी लोकप्रिय हुने, राज्यको नजिक कसरी पुग्ने, शासनकर्ताहरूसँग कसरी साँठगाँठ गर्ने, त्यतातिर उहाँहरूको ध्यान गयो। विगत 5 महिना पहिले जति बेला निर्वाचन भएको थियो छाता सङ्गठनको, नेपाल वैदेशिक रोजगार सङ्घको, त्यति बेलाका बाचाहरू बिर्सेर हामी व्यवसायीका लागि यो सङ्गठन हो भन्ने बिर्सेर अहिले राजनीतिको लागि त्यो सङ्गठन निर्माण भए जस्तो लाग्छ हरिबहादुरजीलाई। आजको लागि हाम्रो समय भन्ने सिद्धिएको छ, तर फेरि हामी यहाँहरूमा नयाँ अतिथि लिएर उपस्थित हुनेछौँ र नयाँ मुद्दा एउटा ल्याउनेछौँ। तर मुद्दा जे भए पनि हाम्रो लक्ष्य रोजगार कसरी व्यवस्थित हुन सक्छ, रोजगारकर्ता रोजगारदाता व्यवस्थित भयो भने मात्रै राष्ट्र उभो लाग्छ, उन्नति गर्न सक्छ। अहिले हामी बिदा हुने बेला आएको छ। हाम्रो टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमहरू तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। युट्युबको लागि हामीलाई www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर हामीलाई फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal डट अनलाइनमा। त्यस्तै गरेर हामीलाई विश्वको कुनै कुनाबाट पनि स्मार्ट मोबाइल, स्मार्ट टिभीमा सोझै हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो एड्रेस www.mtvnepal.tv/livetv मा तपाईँ हेर्न सक्नुहुन्छ। हामी हरेक बेलुका 9 बजे आइतबारदेखि शुक्रबारसम्म यहाँहरूमाझ उपस्थित हुने गरेछौँ रोजगार बहस लिएर। आज भने रोजगार बहसको समय सिद्धे पनि एमटिभी हेर्दै राख्नुहोला। म प्रेमचन्द झालाई आज बिदा दिनुहोस्। नमस्कार।